सङ्गीत र प्रतिलिपि अधिकारको बारेमा केही विस्तृत रूपमा भनिदिनुहोस् न।
यस्तो छ, सङ्गीत र प्रतिलिपि अधिकार ऐनसँग सम्बन्धित कुरामा विशेष त नेपालमा चाहिँ नि म्युजिकसँग सम्बन्धित ऐन नै त्यही एउटा ऐन छ। यो के अरे प्रतिलिपि अधिकार ऐन छ, 2059 सालमा आएको, त्यसको नियमावली 2061 सालमा आयो। त्यही प्रतिलिपि अधिकार ऐन र नियमावली छ, त्यसैको आधारमा अहिलेसम्मको म्युजिकसँग सम्बन्धित सम्पूर्ण कुराहरू त्यही दुईवटा के एउटा ऐन र नियमावलीले गभर्न गरिरहेछ। अब त्यसमा त्यो डिटेलमा जाने क्रममा छैन, अहिले हामी त्यो गफमै जाने बेला बिस्तारै आउने नै छ है क्वेसन एन्सर चाहिँ।
हजुर हजुर हो। अनि कपिराइटको कुरामा चाहिँ नेपाली कलाकारहरूको यस क्षेत्रमा कपिराइट कतिको सुरक्षित छ जस्तो लाग्छ हजुरलाई?
कपिराइट त ऐनले त सुरक्षित गरेको छ, तर कस्तो छ भने त्यहाँ अब निगरानी गर्ने कुराहरू र त्यसको कार्यान्वयन गर्ने कुराहरू र चाहिँ नि अब कलाकारहरू आफै सचेत भएर त्यसको चाहिँ नि आफूले लागु परेर त्यसलाई हुन्छ नि गर्ने कुरामा चाहिँ अलिकति विक, त्यहाँ चाहिँ विकनेस चाहिँ त्यहाँपट्टि छ। होइन भने चाहिँ नि ऐनले चाहिँ प्रोटेक्सन दिएको छ, त्यसको एक्जिक्युसन पार्ट चाहिँ नि विक छ।
त्यसको एक्जिक्युसन गर्नलाई चाहिँ कलाकार आफै पनि एक्टिभ
आफै पनि एक्टिभ हुनु पऱ्यो होइन। त्यस पछाडि त्यसको निगरानी गर्न पऱ्यो। निगरानी गर्ने हामी कहाँ संस्थाहरू विक छन्, हाइली पर्फर्म अवस्थामा छैनन्। रोयल्टी कसरी बाँड्ने कुराहरूमा चाहिँ नि सधैँ विवादित छ होइन। अब त्यसै गरी त्यो एक्जिक्युट गर्नको लागि त्यो ऐन र नियम एक्जिक्युट गर्ने क्रममा पनि अलिकति फितलो नै छ क्या।
ए, हाम्रो इन्डस्ट्री अझै पनि फितलो नै छ। अनि जस्तै कि हाम्रो युट्युबमा कति लाखौँ भ्युजहरू आइरहेको हुन्छ, फेसबुक इन्स्टामा धेरै रिच पुगिरहेको हुन्छ कुनै पनि गीतको, कुनै पनि कलाकारको गीतको भने पनि इन्कम चाहिँ एकदमै कम जेनेरेट भइरहेको हुन्छ भने कुनै कलाकारको चाहिँ त्यस्तो धेरै भ्युज नजाँदा पनि इन्कम एकदमै धेरै लेभलमा जेनेरेट भइरहेको हुन्छ। त्यसको बारेमा केही भनिदिनुहुन्छ हजुरले, कसरी भइरहेको हुन्छ त्यो कुराहरू चाहिँ?
त्यो चाहिँ यस्तो छ, अब त्यो डिजिटल प्लेटफर्मबाट आउने जुन पैसा हुन्छ त्यो जुन भ्युजको आधारमा जान्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो होइन। भ्युज चाहिँ नि अभियसली त आवश्यकता पर्छ, तर भ्युज मात्र एउटै त्यो के अरे कम्पोनेन्ट होइन कि पैसा कति आउँछ भन्ने कुरा निर्धारण गर्नको लागि। त्यहाँनिर त्यसपछि त्यो मेन कुरा त पैसा आउनु त एडभर्टाइजमेन्ट हो, त्यो एड चाहियो। अनि एड सँगसँगै अब त्यो कुन क्षेत्रमा त्यहाँनिर चाहिँ बाँडिरहेछ त्यो भ्युवर्स को हो, कुन ठाउँको भ्युवर्स हो होइन, कति पैसाको चाहिँ नि त्यहाँ एड गइरहेछ होइन, त्यो विभिन्न कुरालाई चाहिँ नि त्यो बल्ल पैसा निर्धारण गर्छ क्या।
भनेपछि हाम्रो नेपालभित्रै चल्ने एडले र बाहिर हुने एडले पनि भास्ट डिफरेन्स ल्याउँछ इन्कम जेनेरेटमा।
एकदम फरक पर्छ। जस्तै मानौँ न उदाहरण चाहिँ नि ल 1 मिलियन भ्युज आयो, तर 1 मिलियन भ्युज कहाँनिर आयो भन्दाखेरि चाहिँ नि ल नेपालभित्रै अलिकति पहाडी क्षेत्रमा अथवा चाहिँ नि काठमाडौँ बाहिर आयो मानौँ उदाहरण चाहिँ नि भने चाहिँ नि अब त्यहाँनिरको मान्छेहरूको पर्चेसिङ क्यापेसिटी विक हुन्छ। अनि त्यहाँ जसले चाहिँ स्पोन्सर गरिदिरहेको हुन्छ, जसले एड दिइरहेको हुन्छ, त्यो एडले पनि त्यही अनुसारको चाहिँ खर्च भइरहेको हुन्छ क्या एडको। अनि जसले अनि त्यो एडबाट राम्रो आम्दानी नआइसके पछाडि अनि त्यो पैसा पनि त्यही अनुसारको थोरै बाँड्ने हुन्छ। अब त्यही कुरा चाहिँ नि काठमाडौँतिर छ अथवा काठमाडौँ भनेर नभएर अर्को के अरे अन्तर्राष्ट्रिय बजारमा नै राम्रो सहरमा भइरहेछ भने अब फेरि त्यसको चाहिँ नि त्यो एडको आधारले होइन अनि त्यो इन्कम जेनेरेसन चाहिँ त्यहाँबाट चाहिँ फरक पर्छ कि।
यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि तपाईँको भ्युजले मात्र तपाईँको इन्कम चाहिँ जेनेरेट आधार गर्दैन रहेछ भनेपछि होइन त?
भ्युजले चाहिँ नि गर्यो, तर भ्युजमा एक्लैले मात्र चाहिँ गरेन, भ्युज सँगसँगै त्यहाँ एडभर्टाइजमेन्टका कुराहरू, ठाउँका कुराहरू, अनि को व्यक्तिहरूकोमा त्यो रिच कहाँनिर पुग्यो, त्यो भ्युवर्स कस्तो खाले व्यक्ति हो भन्ने कुराहरू विभिन्न चाहिँ कम्पोनेन्ट्सले चाहिँ डिफाइन गर्छ।
ओके ओके। अनि जस्तै कलाकारहरूले आफ्नो सिर्जनाहरू गर्छन् होइन, तर मेन सिर्जना चाहिँ कसको हकमा हुन्छ? अब लिरिसिस्ट हुनुहुन्छ होइन, जसले चाहिँ लिरिक्स लेख्नुहुन्छ, एरेन्जर हुनुहुन्छ, जस्तै अब सिङ्गर हुनुहुन्छ, अब यो सबै कुरा मिसिँदाखेरि मेन हक चाहिँ त्यो गीतमा कसको लाग्ने गर्दछ?
यसो मेन हक भन्नाले त्यो एउटा गीत एउटा बन्दाखेरि त्यहाँ धेरैजनाको चाहिँ नि भूमिका हुन्छ।
हजुर।
आफ्नो त्यहाँ सृजना त आफ्नो हुन्छ।
हजुर।
गीत लेख्ने गीतकारले आफ्नै गीत उसको हुन्छ त्यहाँनिर होइन, गीतको शब्दमा लिरिसिस्टको लिरिक्स त्यहाँनिर हुन्छ, म्युजिसियनको हुन्छ, त्यो कम्पोजिसनको कुरा आउँछ, गायक त्यो पर्फर्मरले त्यहाँ पर्फर्म गर्न पर्ने कुराहरू हुन्छ होइन, विभिन्न कुराहरू त्यहाँ विभिन्न पार्टिजहरू इन्भल्भ हुन्छन् क्या एउटा गीत निस्किने बेलामा।
हजुर।
त्यही कारणले सबैको आफ्नो कुरामा आफ्नो अधिकार हुन्छ। लिरिसिस्टको गीतमा त्यो के अरे लिरिक्समा अधिकार भयो, पर्फर्मर्सको त्यही अनुसारको अधिकार भयो होइन। त्यही कारणले चाहिँ नि गीतमा ठ्याक्कै एकै व्यक्तिको हुन्छ भन्ने कुरा चाहिँ नि हुँदैन, सबैको अधिकार हुन्छ। तर उनीहरू बिचको चाहिँ सम्झौता कस्तो छ, एग्रिमेन्ट उनीहरूले कसरी गरेका थिए होइन भन्ने आधारमा चाहिँ त्यो एग्रिमेन्टले चाहिँ अनि मूल एकै व्यक्तिसँग चाहिँ त्यो कपिराइट चाहिँ नि निहित रहने वा चाहिँ नि त्यसलाई चाहिँ नि बाँडेर विभिन्न व्यक्तिहरूमा चाहिँ नि सेयरिङ रेसियोमा राख्ने भन्ने कुरा चाहिँ उनीहरूको एग्रिमेन्टले डिफाइन गर्छ।
हजुर। ए, उहाँहरूको आन्तरिक एग्रिमेन्टले डिफाइन गर्छ।
हो,
अनि जस्तै अब गीतहरू कति धेरै आइरहेका हुन्छन् होइन, अनि अहिले त झन् बजारमा कति धेरै गीतहरू चोरी भएको केसहरू पनि धेरै नै सुनिने गरिन्छ। कलाकारले नै म पीडित हो, मेरो गीत यसरी चोरी भइरहेछ भनेर क्लेम गर्न खोजिरहनु भएको हुन्छ भने यो आफ्नो गीत चाहिँ, आफ्नो प्रोडक्सन चाहिँ के भन्छ त्यसलाई, अब राइटफुल, आफू राइटफुल हुनको लागि चाहिँ, कपिराइट जोगाउनको लागि चाहिँ के के कुराहरू गर्नुपर्छ त कलाकारले?
यस्तो छ। अब कलाकारले आफ्नो राइट्स जोगाउनको लागि भन्ने कुरा चाहिँ उसले सबैभन्दा पहिला उसको आफ्नो सृजना अथवा गीत उसले दर्ता गर्न पनि सक्छ, नगर्न पनि सक्छ, गर्नैपर्छ भन्ने अनिवार्य चाहिँ छैन।
हजुर।
तर गऱ्यो भने चाहिँ नि आफू सुरक्षित हुन सक्यो, आफ्नो अधिकारलाई चाहिँ नि आफूले सुरक्षित राख्न सक्यो, कपिराइटको अधिकारहरू होइन, त्यसको रोयल्टीकोमा पनि आफ्नो अधिकार चाहिँ नि सुरक्षित भएर बस्न सक्यो भन्ने कुराहरू। र कलाकारले चाहिँ विशेष त अब त्यो एग्रिमेन्टको पार्टमा होइन, निगरानीको पार्टमा र के अरे कपिराइट रजिस्ट्रारमा दर्ता गर्ने कुरामा दर्ता गरेर होइन, त्यसमा चाहिँ नि आफूले उसले चाहिँ नि यति कुरा विचार पुऱ्याउन सक्यो भने उसले सुरक्षित हुनसक्छ।
भनेपछि एउटा कलाकारले आफ्नो प्रोडक्सन निकाल्दाखेरि, आफ्नो गीतहरू निकाल्दाखेरि भनौँ, कन्ट्र्याक्ट गर्नै पर्छ। कन्ट्र्याक्टको एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। यदि कुनै पनि कलाकारले यस्तो विषयमा कन्ट्र्याक्ट गरेको छैन भने चाहिँ त्यो कुरा कानुनले कसरी हेर्छ त्यसलाई, र कानुनमा के के कुराहरू कन्ट्र्याक्ट सम्बन्धी जोडिएको छ त?
यस्तो छ, अब कन्ट्र्याक्ट नै नगरिकन गर्ने कुरा जुन छ नि, अब त्यो चाहिँ नि मैले भने नि दर्ता गरेर कपिराइट रजिस्ट्रारमा लगेर त्यो दर्ता गरेर अगाडि बढ्ने कि दर्ता नगरिकन अगाडि बढ्ने भन्ने कुरा छ। जस्तै अहिले पनि गीत गाउने त आर्टिस्टहरू धेरै छन्, विदाउट दर्ता पनि आइरहेछन्, बजारमा आइरहेछन्, चलि पनि रहेछन् होइन।
हजुर हजुर।
तर त्यसबाट चाहिँ भरे विवाद नआओस् होइन, रोयल्टी आफ्नो सेफ होस्, आफ्नो त्यसमा चाहिँ कपिराइट चाहिँ नि अधिकार चाहिँ सुरक्षित होस् भन्नुको लागि चाहिँ नि दर्ता गरियो भने चाहिँ नि त्यो सेफ हुन सक्यो। तर दर्ता गर्ने बेलामा चाहिँ नि अब कसरी दर्ता गर्ने, त्यसको सारा कुराको सिङ्गल चाहिँ मै जिम्मा लिन्छु भनेर पनि उसले चाहिँ नि त्यो आर्टिस्टले आफै एक्लै पनि गर्न सक्छ। तर त्यसमा विभिन्न पार्टिजहरू इन्भल्भ छन् होइन, त्यहाँ अघि भने चाहिँ रोयल्टी सेयर गर्ने क्रममा चाहिँ त्यसको स्टेक होल्डर पार्टिजहरू को को हुन्, ती बिचमा चाहिँ एग्रिमेन्ट हुनसक्छ, त्यहाँनिर चाहिँ डिस्ट्रिब्युटरसँग चाहिँ एग्रिमेन्ट हुनसक्छ र चाहिँ नि मास्टर कपीको अधिकार कोसँग हुन्छ त कपिराइटको भन्ने विषयमा त्यो एग्रिमेन्टले डिफाइन गर्न एकदम महत्त्वपूर्ण हुन्छ, ताकि भविष्यमा विवाद नहोस्। त्यही कारण चाहिँ एग्रिमेन्ट चाहिँ नि आवश्यक छ।
भनेपछि एग्रिमेन्ट गरेन भने चाहिँ कानुनी जोखिमहरू धेरै नै हुनसक्छ।
जोखिमहरू, जोखिम चुनौती पछि आउँदै गर्छन् क्या, त्यो पहिला सुरुमा त्यसै अगाडि बढिन्छ।
हजुर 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 हजुर।
अनि हो हो
थाहा नभइकन अगाडि बढिन्छ, बढिसकेपछि पछि कानुनी जोखिमहरू त धेरै नै आउँछ। जस्तै अब हामीले अहिले नै एक्जाम्पलहरू धेरै नै देख्न सक्छौँ बजारमा पनि होइन, हाम्रो इन्डस्ट्रीमा पनि।
हो
अनि एउटा गीतको कारणले कलाकारहरू कानुनी रूपमा धेरै नै फसिरहेका अथवा समस्यामा पर्ने गरिरहेका हुन्छन् कि हुँदैनन् होला त?
समस्यामा त फस्छन् नि। यो कस्तो छ भने अब हामीले त त्यो थुप्रो देखिरहेको छौँ, न्युजहरूमा आइरहेको हुन्छ।
हजुर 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 हजुर।
अब फ्याट गीतहरू आउँछ, गीतमा त्यही किसिमको लिरिक्स हुन्छ, त्यही किसिमको चाहिँ त्यो एक्सप्रेसन शैलीहरू हुन्छ, विभिन्न कुराहरू हुन्छन्। अनि त्यसले चाहिँ नि भरे चाहिँ नि कुनै समुदायलाई असर पारेको छ, कोहीप्रति चाहिँ नि घृणा द्वेष फैलाउने काम भएको छ, हिंसा भड्काउने उकास्ने किसिमका कुराहरू भएका छन् होइन, अथवा चाहिँ राष्ट्रिय अहितका कुराहरू भएका छन् भन्ने किसिमको त त्यो आलोचना आउने कुरा त्यत्तिकै हो होइन। त्यो च्यालेन्जिङै छ कलाकारलाई पनि त्यो किसिमले चाहिँ।
भनेपछि यस्तो कुराहरूमा पनि कलाकारले अलिकति सोच विचार पुऱ्याएर नै काम गर्नु पर्यो।
हो,
अब कतिले त जानी जानी पनि यस्तो गरिरहनु भएको हुन्छ नि त, किनकि त्यो कुराले सर्टेन लेभलमा गएर एउटा हाइप दिन्छ, कलाकारलाई फाइदा हुने काम गर्छ भनेर पनि गरिरहनु भएको हुन्छ नि त। सो त्यस्तो नगर्न र गर्न नदिनको लागि चाहिँ के के गर्नुपर्छ होला?
कलाकारहरूको आजकल चाहिँ के देखिन्छ भने त्यो भाइरल हुनको लागि जे पनि गरिदिने कि, जे पनि लेखिदिने, जे पनि बोलिदिने, कसरी हुन्छ म भाइरल हुनु पऱ्यो सामाजिक सञ्जालमा भन्ने किसिमको मात्र चाहिँ नि त्यो छ क्या।
हजुर हजुर हजुर, एकदमै हजुर। हजुर
अब त्यसको लागि कस्तो छ भने मैले बुझाएको चाहिँ ठ्याक्कै अब होल टु होल सेन्सरसिप पनि गर्न सकिँदैन, किनभने अब यो लोकतन्त्र भएको देशमा होइन पुरै चाहिँ नि उनीहरूलाई सेन्सरसिप गर्नु।
हजुर हजुर हजुर।
तर केही कुराहरूमा मैले भने नि केही कुराहरूमा चाहिँ नि सेन्सरसिप थोरै लिमिट राखेर यो क्षेत्रमा, ताकि चाहिँ नि समाजमा हिंसा भड्काउन दिनु भएन, कसैप्रति चाहिँ द्वेष घृणा कुनै समुदायलाई कुनै उसलाई वर्गलाई चाहिँ असर नपार्ने किसिमको हुनु पऱ्यो। अथवा त्यस्तो गर्न लागेको रहेछ भने त्यो कुराहरू हुनु भएन होइन। अब त्यहाँनिर चाहिँ नि यस्तो कुराहरूलाई चाहिँ नि मिलाउन आवश्यक छ र त्यसको लागि चाहिँ एउटा केही कानुनका कुराहरू पनि चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन भने चाहिँ आजकल चाहिँ भाइरल हुनलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने होइन, त्यस्तो किसिमको चाहिँ नि आइरहेछ अहिले बजारमा।
अब हजुर हजुर।